अहिले हामी सुरुङ्गै सुरुङ गगनचुम्बी पुलहरू क्रस गर्दै सानी सेराभन्दा अलि माथि, बुदुनीभन्दा अलि तल आइसकेका छौँ। हामी अब अर्को सेक्सन अर्थात् CP6 तिर जाँदैछौँ। अघिल्लो पार्टमा हामीले CP7 मा बनिरहेका संरचनाहरू देखाएको थियौँ भने अब हामी CP6 section enter गर्दैछौँ। यो पार्टमा हामी तपाईहरूलाई CP6 सेक्सनमा बनिरहेका संरचनाहरू देखाउनेछौँ। हामीले यो जुन सेक्सन रहेको छ CP6, यो CP6 सेक्सनमा जे जति संरचनाहरू बनिरहेका छन् त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। जति पनि त्यहाँ नयाँ नयाँ संरचनाहरू बनिरहेका छन्, नयाँ नयाँ अपडेटहरू छन्, त्यो सम्पूर्ण दिने नै छौँ। सँगसँगै त्यहाँको संरचनाहरू के कस्ता बन्दैछन् त्यसको दृश्य पनि अवलोकन गराउनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते सबैजनामा। आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस् भिडियो यहाँबाट सुरु गरौँ। पहिला सुरुमा चाहिँ यो CP6 को बारेमा केही कुराहरू हामी गर्नेछौँ। यहाँ CP6 के हो र कुन ठेकेदार कम्पनी हो भनेर त्यसको बारेमा अलिकता हामी बयान गर्नेछौँ। CP6 भनेको 13 प्याकेज मध्ये एउटा प्याकेज हो जसलाई छैठौँ प्याकेजको रूपमा लिइन्छ। यो प्याकेज चाहिँ चाइनिज कम्पनीले लिइरहेको छ, चाइनिज कम्पनीले काम गरिरहेको छ। यो प्याकेजभित्र जुन ठेकेदार कम्पनी रहेको छ China First Highway Engineering Co Limited रहेको छ भने यो कन्सल्टेन्ट गर्ने कम्पनीहरू रहेका छन् Yesun Engineering Corporation Korea, Korea Expressway Corporation Korea, Fingo Engineering Consultant Limited Korea JV in association रहेका छन् भने यसको लम्बाइ रहनेछ 9 किलोमिटर रहनेछ भने त्यसको बिचमा जुन संरचनाहरू बनिरहेका छन् संरचनाहरू चाहिँ तपाईँको पुलहरू छन्, त्यो पुलहरू चाहिँ 18वटा पुलहरूको निर्माण हुँदैछ। त्यो बिचमा जुन ठेकेदार कम्पनीले बनाइरहेको छ China First Highway Engineering Co लिमिटेडले यहाँ बिचको जति पनि CP6 मा पर्ने जति पनि संरचनाहरू छन् त्यो संरचनाहरू सबै China First Highway Engineering Co लिमिटेडले बनाइरहेको छ भने त्यहाँनिर चाहिँ 18वटा पुलहरूको निर्माण चल्दैछ भने जुन त्यसको डिस्ट्यान्स रहेको छ जम्मा 9 किलोमिटर रहेको छ। 9 किलोमिटरभित्र चाहिँ 18वटा पुलहरूको निर्माण चलिरहेको छ। हामी यहाँबाट इन्टर गर्दैछौँ। यहाँबाट बिस्तारै बिस्तारै त्यहाँ बुदुनी तलपट्टि बुदुनी भनेर भनिन्छ, त्यहाँनिर हामी सोधेको थियौँ यो तलपट्टि चाहिँ बुदुनी भनेर चिनिन्छ त्यो ठाउँलाई भनेर त्यहाँ स्थानीयहरूले भन्नुभएको थियो भने हामी बिस्तारै यहाँबाट लाग्दैछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ केही पुलहरूको संरचनाहरू निर्माण हुँदैछ भने त्यहाँनिर कलभर्टहरूको निर्माण पनि हुनेछ। सँगसँगै त्यहाँनिर चाहिँ दुई लेनको पुल निर्माण हुन्छ भने अहिले यतापट्टि हेर्न सक्नुहुन्छ बुदुनीभन्दा अलिकति माथि छौँ हामी। माथिपट्टि काम चलिरहेको छ भने तलपट्टि चाहिँ अलिकता खतरा हुन्छ, त्यहाँनिर माथिबाट ढुङ्गाहरू खस्ने हुन् कि भनेर त्यही भएर एकदम छिटो छिटो हतार हतार गरेर निस्किनु पर्ने हुन्छ यहाँबाट। यहाँ संरचनाहरू देख्न सक्नुहुन्छ। अनि अब यताबाट हामी बिस्तारै जाँदाखेरि चाहिँ यता अग्ला अग्ला पहाडहरू जस्तै बनाइएका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। रुख बिरुवाहरू रोप्नको लागि अथवा त्यहाँनिर चाहिँ रिटर्निङ वालहरू बनाउनको लागि त्यहाँनिर त्यसरी माटोहरू ढिस्को बनाइएका छन् भने हामी अझ अगाडि बढ्दैछौँ। अब हामी यो जुन फास्ट ट्र्याक छ, फास्ट ट्र्याकको सर्भिस लेनै लेन जानेछौँ। यहाँबाट चाहिँ तपाईँको CP7 सिद्धिन्छ भने CP6 यहाँबाट स्टार्ट हुनेवाला छ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ कलभर्ट बक्स बनाइएको छ। यो पनि दुई लेनको अलरेडी यता एक लेनको बाटो छँदैछ, दुई लेनको यतापट्टि थपिनेछ भने यहाँनिर चाहिँ अलिकता जुन खाल्टाहरू छन् त्यो खाल्टाहरूलाई पुरेर अर्थात् त्यहाँनिर पुलहरूको निर्माण गरेर त्यहाँबाट बाटोहरू लगिनेछ। अहिले हालको लागि चाहिँ हामी बुदुनी भित्रतिर जाँदैछौँ। बुदुनीको जुन खाल्टो छ त्यो खाल्टोतिर जाँदैछौँ। त्यहाँ निकै नै ठुलो गहिरो खाल्टो छ। अनि त्यसपछि त्यही खाल्टो हुँदै हुँदै उता परपट्टिको उतापट्टि अघि हामीले पिलरहरू देखाएको थियौँ, त्यो पिलरहरूको एरियाहरू निस्किन्छ। त्यहाँबाट पिलरहरू पुलहरू हाल्दै लिएर जानेछ भने यो जुन संरचनाहरू बनिरहेका छन् यो संरचनामध्ये अर्को पुलमध्ये यहाँ पनि हल्का हल्का पिलरहरू गगनचुम्बी पुलहरू बन्ने छन्। जस्तै घट्टेपाखामा त्यो पिलरहरू छन्, त्यो पिलरहरू भन्दा पनि अग्ला अग्ला पिलरहरू यहाँनिर ठडै नै छ। अहिले हालको लागि चाहिँ हामी जङ्गलमा प्रवेश गर्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सर्भिस लेन चाहिँ अलिकता गाह्रो बाटो छ। यहाँनिर चाहिँ अलिकता गाह्रो गाह्रो देखेँ मैले, किनभने पानी पर्दै भने यो बाटोमा चाहिँ यो बाइकहरू हिँडाउनलाई यताउति हिँड्नलाई साह्रै गाह्रो पर्ने रहेको छ, किनभने यो चिप्लो माटो सँगसँगै रातो माटो रहेको छ यो चाहिँ।
हामी अगाडि बढ्दैछौँ। अगाडि के कस्ता संरचनाहरू पाउनेछन्, के कतिका त्यहाँनिर निर्माण हुँदैछन्, त्यो सबै हामी तपाईँहरूलाई देखाउनेछौँ। सँगसँगै त्यहाँनिर अपडेटहरू पनि दिनेछौँ, के कतिका मात्रामा बन्यो भनेर। अहिले हालको लागि चाहिँ हामी यो जङ्गलको बाटो हुँदै तल लाग्दैछौँ, जुन यो CP6 को एरिया भनेर भनिन्छ, अर्थात् चाइना फर्स्ट हाइवे इन्जिनियरिङ को लिमिटेडले निर्माण गरिरहेको छ। त्यो प्याकेजमा चाहिँ 9 किलोमिटर परेको छ भने 9 किलोमिटरमा चाहिँ 18वटा पुलहरूको निर्माण हुनेछ। अब हामी अगाडि बढिसकेका छौँ, तल खाल्टोबाट सिधै माथि आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, निकै नै उकालो बाटो छ यो चाहिँ, बिस्तारै बाइकले सुद्धा नटान्ने उकालो, ठाडो उकालो छ। पानी पर्दै भने यहाँबाट चाहिँ हामी चढ्न र ओह्राल्न एकदम गाह्रो पर्नेछ, किनभने यो रातो माटो सँगसँगै चिप्लो बाटो छ र पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ यो बाटोमा चाहिँ। अहिले हालको लागि चाहिँ यो सर्भिस लेनको रूपमा हामीले युज गरिरहेको छौँ। भोलिको दिन उता बाटो बनिसकेपछि एउटा सर्भिस लेनको बाटो मात्र बन्नेछ भने हामी CP6 मा इन्टर गरिसकेका छौँ। यो एरिया सबै CP6 को एरिया हो। यहाँनिर हेर्न सक्नुहुन्छ, बिस्तारै हामी जाँदैछौँ। यतापट्टिको भेगहरू हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तल खाल्टो छ कि हामी त्यहाँ खाल्टो चाहिँ देखाउन सकेनौँ। हामी अगाडि जाँदैछौँ। अगाडि के कस्ता संरचनाहरू बने, के कतिका बन्दैछन् भन्ने हामी पक्कै पनि त्यहाँ देखाउनेछौँ।
यहाँनिर चाहिँ निकै नै ठुलो ठुलो अग्ला अग्ला पिलरहरू हुनेछन् त्यो पुलको लागि भने अहिले हालको लागि चाहिँ माथिपट्टि चाहिँ त्यहाँ डोजरद्वारा कामहरू चलिरहेका छन् भने अहिले हामी यता रानीसेरा भन्दा धेरै माथि आइसकेका छौँ। अहिले हामी फास्ट्र्याकको दोस्रो अर्को सेक्सनमा प्रवेश गरिसकेका छौँ। अर्को सेक्सन भनेको तपाईँको छुट्टै कन्ट्र्याक्टर छ, उतापट्टिको कन्ट्र्याक्टर छोडेर फेरि पनि अर्को सेक्सनमा आइसक्दाखेरि चाहिँ यो जहाँसम्म लाग्छ हाम्रो हामी यहाँनिर चाहिँ बुदुनीको साइडतिर आइपुगेका छौँ। बुदुनीको साइडमा चाहिँ चाइना फर्स्ट हाइवे इन्जिनियरिङले यहाँनिर कन्ट्र्याक्टरले बनाइरहेको छ यहाँको संरचनाहरू। त्यो स्थानमा आइसकेका छौँ तपाईँहरूलाई देखाउनको लागि के कस्तो छन् संरचनाहरू। अलिकता यहाँनिर भित्र आएको थियौँ, भित्रपट्टि चाहिँ आर्मी क्याम्प रहेको छ। आर्मी क्याम्पमा चाहिँ हामीले भिडियोहरू खिच्न मिल्दैन, त्यहाँ एउटा सेफ्टीको रिजन देखाएर भए पनि त्यहाँनिर भिडियो खिच्न मनाइ छ। त्यही भएको कारणले गर्दा त्यहाँबाट फर्केर फेरि पनि हामी यहाँनिर बिस्तारै अगाडि बढ्दैछौँ। अगाडिपट्टि के कस्ता संरचनाहरू बनिरहेका छन् र के कतिका बन्दैछन् भनेर हामी हेर्न जाँदैछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुलहरूको लागि निर्माण गरिरहेछ यहाँ सबै यसरी। अहिले चाहिँ हामी यता माथिपट्टि आइसकेको छौँ। माथिपट्टि आइपुग्दाखेरि चाहिँ यहाँ पनि एउटा पुलको निर्माण हुने रहेको रहेछ। यहाँनिर चाहिँ 14वटा पाइलिङ हालिएको रहेछ। हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यहाँनिर ठुल्ठुलो पाइलिङहरू हेर्न सक्नुहुन्छ, त्यहाँ गनेर पनि सकिने रहेछ। यहाँनिर चाहिँ पुलको निर्माण हुनेछ। यो चाहिँ 30 मिटर हाइटको हुनेछ है, 30 मिटर हाइट उठ्नेछ भने अहिले हामी बिस्तारै फास्ट ट्र्याक हुँदै गइरहेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी तलपट्टिबाट देखाउँदाखेरि यस्तो देख्दो रहेछ। यो ठुल्ठुलो यो पाइलिङ गरेर ठुल्ठुलो त्यहाँनिर रडहरू निकालिएका छन् जुन पिलरको लागि रेडी गरिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ पुलको निर्माणको लागि त्यहाँनिर पिलरहरू उठाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाउँदैछौँ। हामी अर्को सेक्सनमा फेरि पनि प्रवेश गरिसकेका छौँ। अगाडिपट्टि त्यहाँनिर एउटा सेक्सन थियो भने त्यो पछि अर्को सेक्सनमा आइसकेका छौँ। जुन पछाडि छुटेको थियो त्यो पुलको निर्माण जुन चलिरहेको छ, यो तेस्रो पुल थियो भने यो चौथो नम्बर पुल रहेको छ। यो पुल सङ्ख्या नम्बर चौथो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पुलको निर्माण चलिरहेको छ भने त्यहाँनिर कामहरू निरन्तर रूपमा चलिरहेका छन्। अब हामी अझै अगाडि लाग्नेछौँ। यहाँनिर के कति संरचनाहरू बनिरहेका छन् र के कतिका संरचनाहरू बन्दैछन् भने त्यसको सम्पूर्ण जानकारी दिनेछौँ भने डिटेल राखिएका छन्। यसमा चाहिँ डिटेल छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ कङ्क्रिट टिएम अर्थात् कङ्क्रिट बोक्ने मेसिन गाडी यहाँनिर आइरहेको छ।
अब हामी यहाँबाट बिस्तारै अगाडि बढ्दैछौँ, किनभने हाम्रो यात्रा धेरै नै टाढासम्म छ। यो सबै सम्पूर्ण जानकारी तपाईँहरूको माझमा हामीले पस्किनु पर्नेछ भने तेस्रो नम्बर पुल सङ्ख्या तेस्रोबाट छोडेर हामी चौथो नम्बर प्रवेश गरिसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, सबै त्यहाँनिर चाहिँ पिलरहरू उठाउनको लागि पाइलिङहरू गरेर छाडिएका छन्, जगहरू हालेर छाडिएका छन् भने यो पुल अलिकता लामै बन्नेवाला जस्तो लागिरहेछ मलाई चाहिँ, किनभने त्यहाँनिर पाइलिङ गरेको देख्दाखेरि, त्यहाँनिर पुलहरूको जग हेर्दाखेरि चाहिँ यतिको पुल बन्दैछ भनेर भन्न सकिन्छ। स्प्यान पनि अलिकता धेरै नै होला जहाँसम्म लाग्छ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ, हामी अहिले हेटौडाको 18मा आइसकेका छौँ। हेटौडाको 18सम्म आइपुग्दाखेरि चाहिँ यो चाहिँ 4 नम्बर ब्रिज हो। यो पुल चाहिँ 4 नम्बर हो भने यसमा चाहिँ यहाँनिर चाहिँ 14वटा पाइल्सहरू राखिएका छन् भने 14वटा पाइल्समाथि चाहिँ यहाँनिर सबै पिलरहरू उठाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हाम्रो दाजुहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ निरन्तर रूपमा। यहाँनिर यो केही समयपछि यो पुलको निर्माण पनि हुनेछ भने यही नै हो फास्ट ट्र्याकको एउटा हिस्सा, जुन 5 नम्बर के अरे 4 नम्बर पुल भनिन्छ यसलाई चाहिँ। अब हामी पाँचौँ छैठौँ पुलहरू पनि हेर्नेछौँ के कस्तो छन् भनेर, त्यसको जानकारी पनि दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी चाहिँ यहाँबाट बिस्तारै लाग्दैछौँ। अहिले चाहिँ हामी हेटौडा 18 अर्थात् हामी उता बुदुनीबाट अझै अगाडि बढिसकेका छौँ। जस्तै हामीले बुदुनीको अगाडिपट्टि 3 नम्बर पुल भनेको थियौँ, त्योभन्दा अझै उतै हो बुदुनी भनेको चाहिँ। हामी अहिले पुल नम्बर सङ्ख्या 4 नम्बर पुलमा आइपुगेका छौँ भने 5-6 पुल सङ्ख्यामा त्यहाँ पनि जानेछौँ, त्यहाँको बारेमा पनि देखाउनेछौँ। यहाँनिर चाहिँ अहिले यसरी कामहरू चलिरहेका छन्। यहाँ चाहिँ सबै पिलरहरू ठडिसकेका छन् भने अब त्यहाँनिर माथिबाट चाहिँ स्प्यानहरू मात्रै राख्नलाई बाँकी छाडिएका छन् भने कुनै कुनै ठाउँमा चाहिँ अझै पिलरहरूमा चाहिँ त्यो जुन सपोर्टर डेस्क हुन्छ तिनीहरू हाल्नलाई बाँकी छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै अगाडि गएर देखाउनेछौँ तपाईँहरूलाई के कस्ता संरचनाहरू बनिरहेका छन् भनेर। माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि पनि त्यही अनुरूपमा कामहरू भइरहेका छन्। यो जुन माथिबाट त्यो पहिरो आउन सक्छ भने त्यो स्ल्याबहरू बनाइएका छन्। त्यो स्ल्याबमा चाहिँ रुख बिरुवाहरू रोप्ने अथवा केही त्यहीँ ढलान सलान गर्ने कामहरू हुन्छ होला। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। फास्ट ट्र्याकको हिस्साहरू हामी देखाइरहेको छौँ। फास्ट ट्र्याकको हिस्सामध्ये यो चाहिँ 4औँ नम्बरको पुल हो। अहिले हामी हेटौडा 18मा प्रवेश गरिसकेका छौँ भने अझै अगाडि जाँदैछौँ हामी तपाईँहरूलाई देखाउनको लागि। यो जुन यो पुल देखिराख्नु भएको छ यो चाहिँ पुल नम्बर 5, यो चाहिँ पुल नम्बर 5 रहेको छ। यसमा पनि 14वटा पाइलिङहरू गरिएका छन्। 14वटा पाइलिङमाथि चाहिँ पुलहरू बन्ने छन् भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ सबै कामहरू यसरी निरन्तर रूपमा भइरहेको छन् भने हामी हेटौडा 18मा प्रवेश गरिसकेका छौँ भने हेटौडा 18मा चाहिँ 5औँ नम्बरको पुलको दृश्यहरू देखाइरहेको छौँ भने यहाँ सबै पिलरहरू त्यहाँनिर बनाएर उठिसकेका छन् भने त्यहाँनिर चाहिँ कामहरू निरन्तर रूपमा चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी पाँचौँ नम्बर पुलमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ पाँचौँ नम्बर पुल हो हेटौडा 18को भने अहिले हामी हेटौडा नगरपालिकामा छौँ। हेटौडा नगरपालिकामा गुडिरहेका छौँ, जुन यो मध्य तराई पनि भनिन्छ। अब छैठौँ पुलतिर हामी लाँदैछौँ। छैठौँ पुल चाहिँ के कस्तो बनेको छ, कतिको संरचना बनेछन् भने पाँचौँ पुलमा चाहिँ त्यहाँनिर चाहिँ 14वटा पाइल्सहरू हालिएका छन्। त्यो 14वटा पाइल्समा चाहिँ त्यहाँ माथि चाहिँ त्यसपछि फेरि हामी अर्को पुलमा फेरि पनि आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ छैठौँ नम्बरको पुल हो। छैठौँ नम्बर हो कि छैठौँ नम्बर हो, यो चाहिँ छैठौँ नम्बर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। चाहिँ अहिले छैठौँ नम्बर पुलमा आइसकेका छौँ। यो छैठौँ ब्रिज हो, ब्रिज नम्बर छैठौँ, जुन 89वटा पुलहरू बन्दैछन् त्यो 89 पुलमध्ये छैठौँ पुल चाहिँ यो हो। अहिले हेटौडा 18बाट हामी तपाईँहरूलाई निरन्तर रूपमा यो फास्ट ट्र्याक सम्बन्धी जानकारी दिइरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो छैठौँ नम्बर चाहिँ यसरी बनिरहेको छ पुलहरू। यहाँनिर चाहिँ 14वटा पाइल्सहरू हालिएका छन् भने त्यो माथिबाट चाहिँ स्प्यानहरू आउनेछन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै अगाडि तपाईँहरूलाई लिएर जानेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै के कस्तो लाग्छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अलिकता हामीले यहाँ बोल्ने क्रममा चाहिँ अलिकति बोल्न सकिरहेको छैनौँ, किनभने हामी काठमाडौँबाट लगातार आएको थियौँ भने त्यहाँ वाइवाई डाँडाबाट स्टार्ट गरेको थियौँ। वाइवाई डाँडाबाट स्टार्ट गरेर चौथो नम्बरको जुन पार्ट चौथो हामीले सिद्धाएको थियौँ भने अहिले हामी पाँचौँ पार्टमा हिँडिरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ।
यसरी बाटोहरूको निर्माण चलिरहेका छन् भने यो फास्ट ट्र्याक सम्बन्धी हामी तपाईँहरूलाई जानकारी दिइरहेका छौँ भने यहाँनिर चाहिँ छैठौँ नम्बर पुलमा चाहिँ 14वटा पाइल्सहरू छन् भने यसको जुन टोटल लेन्थ छ 185 मिटर रहनेछ अनि स्प्यान लेन्थ 35 मिटर रहनेछ, 35 मिटर रहनेछ। अहिले चाहिँ हामी छैठौँ नम्बर पुलमा आइसकेका छौँ भने अझै हामी अगाडि बढ्ने क्रम जारी नै छ हाम्रो। हामी अब बिस्तारै बिस्तारै मेन हेटौडातिर निस्किँदैछौँ भने यता डिबिएमको कामहरू भइरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी टिप्परद्वारा त्यहाँनिर चाहिँ कामहरू अर्थात् त्यहाँ टिप्परद्वारा केही चिजहरू बोकेर ल्याइराख्नु भएको छ। हामी अगाडि बढ्ने क्रम जारी नै छ हाम्रो। अहिले चाहिँ हामी हेटौडा नगरपालिका 18मा छौँ भने अब अगाडि निरन्तर रूपमा बढिरहेको छौँ भने अब कहाँनिर पुग्छौँ भन्ने कुरा छ। हुन त यो फास्ट ट्र्याक कहाँसम्म पुग्छ भन्ने कुरा मात्रै हो होइन, फास्ट ट्र्याक त निजगढसम्म पुग्ने हो, तर हामी निजगढसम्म त पुग्ने कुरा हुँदैन। निजगढसम्म पुग्नुको अर्थ मतलब त्यहाँ अझै टाइम लाग्नेछ, त्यसको मतलब अझै स्पेन्ड गर्नुपर्ने हुन्छ हामीले टाइम चाहिँ। अहिले हालको लागि चाहिँ हामी यो स्थानमा आइसकेका छौँ जहाँनिर छैठौँ नम्बर पुल सङ्ख्या छैठौँ नम्बरमा आइसकेका छौँ। यहाँनिर चाहिँ छैठौँ नम्बरको पुलहरूको निर्माण चलिरहेको छ। अहिले हामी हेटौडा 18को चिलाउने घारतिर छौँ भने यहाँ चिलाउने घार भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अघि हामी तलबाट जान खोजेको थियौँ भने तलपट्टि चाहिँ बाटो रहेन रहेछ, त्यही भएको कारणले गर्दा हामी यताबाट जाँदैछौँ बिस्तारै, किनभने हामी उता हेटौडा निस्केर बल्ल उताबाट जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँ बाटोहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ सर्भिस लेनको रूपमा हामी लिन सक्छौँ। पहिला चाहिँ त्यहाँबाट बाटो थियो भने अहिले चाहिँ यहाँबाट खोलिएको रहेछ। यो चाहिँ छैठौँ नम्बर पुल रहेको रहेछ। पाँचौँ नम्बर पनि अघि देखायौँ भने चौथो नम्बर पनि देखायौँ, अनि तेस्रो नम्बर पनि देखायौँ, अनि दोस्रो नम्बर त्यहाँ बन्दै गरेको थियो भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ हामी अगाडि बढ्दैछौँ। अहिले हामी छैठौँ नम्बर ब्रिजबाट अगाडि बढ्दैछौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी यो फास्ट ट्र्याकको बिचबाट के अरे बिचबाटै बाटो लाग्दैछौँ अगाडि, यहाँनिर हेर्न सक्नुहुन्छ। मेन कुरा के छ भने यहाँनिर तपाईँहरू आउँदै हुनुहुन्छ भने जो वर्करहरू हुनुहुन्छ उहाँहरू चाहिँ सेफ्टी नलाइकन यहाँ त प्रवेश गर्न मनाइ गरिएको रहेछ। हामीलाई चाहिँ त्यहाँनिर प्रवेश दिनुभएको थियो, किनभने हाम्रो चाहिँ अलिकति परै पुग्नुपर्ने भएको कारणले गर्दा यो बाटो युज गरेर जाँदैछौँ अहिले हालको लागि चाहिँ। अनि यो सबै फास्ट ट्र्याकको हिस्साहरू, यो चाहिँ कति 6 लेनको बाटोहरू निर्माण हुँदैछन् यहाँनिर। जुन हामीले भन्थ्यौँ त्यहाँ पहाडी मार्गमा चाहिँ 4 लेनको हुनेछ भने तराई मार्गमा चाहिँ 6 लेनको बाटो निर्माण हुनेछ भनेर जुन उसमा आइरहेको छ त्यही हिसाबले यहाँनिर बाटोहरूको निर्माण चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ जताततै कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई त्यहाँको दृश्यहरू अवलोकन गराउँदैछौँ। पानी पर्यो भने खत्तम, फेरि पानी पऱ्यो भने चाहिँ यहाँनिर बाटोमा हिँड्न सकिँदैन। अहिले हालको लागि चाहिँ पानी नपरेको कारणले गर्दा सुक्खा मरुभूमिमा हिँडे जस्तो भइरहेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को पुल छ, यो चाहिँ सातौँ नम्बर पुल हो। यसमा चाहिँ 10वटा पाइल्सहरू राखिएका छन्, तपाईँहरूलाई हामी देखाउँदैछौँ। अघि हामी छैठौँ नम्बर पुल छोडेर आइसकेका छौँ भने अगाडि बढ्ने क्रममा चाहिँ अहिले हामी सातौँ नम्बर ब्रिजमा आइसकेका छौँ, जहाँनिर यसरी निर्माण चलिरहेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ सातौँ नम्बर ब्रिज हो। यहाँनिर चाहिँ 10वटा पाइल्सहरू हालिनेछन् भने यसको जुन स्प्यान लेन हुनेछ, एउटा स्प्यान लेन चाहिँ 35 मिटर रहनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै अगाडि बढ्ने छौँ। अगाडिपट्टि के कस्तो कामहरू चलिरहेका छन्, के कतिका भइरहेका छन् भने अलिकता गर्मीले गर्दा गर्मीले होला सायद हामी अलिकता बोल्नलाई अलिकता गाह्रो भइरहेको छ, किनभने काठमाडौँ बस्दाखेरि त्यति गर्मी नहुने, किनभने यो हेटौडा सँगसँगै यो तराई हो, तराई भएको कारणले गर्दा निकै नै गर्मी हुन्छ। त्यही भएको कारणले गर्दा अहिले गर्मीको ठाउँमा हिँड्दाखेरि चाहिँ त्यो बोल्दाखेरि चाहिँ त्यति एनर्जी नआउने रहेछ भने अहिले हामी ब्रिज नम्बर 7 मा आइसकेका छौँ। ब्रिज नम्बर 7लाई पनि पार गरेर हामी अगाडि बढ्नेछौँ। त्यहाँनिर के कतिका संरचनाहरू बनिरहेका छन् त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी संरचनाहरूको निर्माण चलिरहेको छ। जताततै पुलै पुल, जताततै सुरुङै सुरुङ, जुन हामीले पुलको कल्पना गरेको थियौँ, 89वटा पुलहरू बनिरहेका छन् भनेर कल्पना गरेको थियौँ, त्यही अनुसार हामीले चाहिँ यहाँनिर पुलहरूको निर्माणहरूको बारेमा देखाउँदैछौँ। सँगसँगै त्यहाँ जुन डाँडा काँडामा त्यहाँनिर सुरुङहरू बनाइएका थिए त्यो सुरुङहरू पनि देखाउँदै देखाउँदै आइरहेको छौँ भने अहिलेसम्म हामी यहाँनिर चिलाउने बगानबाट छोडेर अलिकति अगाडि आइसकेका छौँ भने 7औं नम्बर पुलमा प्रवेश गरिसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुलहरूको निर्माण यसरी चलिरहेको छ। अझै हामी अगाडि गएर तपाईँहरूलाई देखाउनेछौँ, यहाँको जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी 7औं नम्बर ब्रिजबाट पनि अगाडि बढ्दैछौँ। अब तलपट्टि के कस्तो छ बाटोघाटो त्यही अनुरूप नै हामी जानेछौँ। अब इनकेस अझै यहाँबाट उता जान दियो भने हामी जानेछौँ, यदि इनकेस त्यहाँबाट जान मिल्दैन भन्यो भने चाहिँ फर्केर आउनुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू चलिरहेका छन् भने तलपट्टिबाट हामी जाँदैछौँ। यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पाइलिङहरू गरिएका छन्, त्यहाँ माथिबाट चाहिँ स्प्यानहरू बस्नेछन्। त्यहाँ हालको लागि चाहिँ ढलान गर्ने कामहरू चलिरहेका छन्। बाटो चाहिँ यो सर्भिस लेन भएको कारणले गर्दा यहाँनिर चाहिँ अलिकता अप्ठ्यारो बाटोहरू छन्। अनि सँगसँगै पानी पर्दै भने फेरि यहाँ यस्तो चिप्लो बाटो हुन्छ, यहाँ बाइक गाडीहरू हिँडाउनै नसक्ने खालको बाटोहरू हुन्छन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। त्यहाँनिर देख्न सक्नुहुन्छ सबै ढलान गर्नको लागि त्यहाँनिर ऊहरू फर्माहरू ठोक्ने काम भइरहेको छ भने अब केही समयपछि त्यहाँ ढलानहरू हुनेछन्। हामी अझ अगाडि बढ्दैछौँ। यो चाहिँ ब्रिज नम्बर 7 हो। अब अगाडिपट्टि 8औं ब्रिज नम्बर फेला पर्ने हो कि भन्ने कुरा छ। हेर्दै जाऊँ के कतिको संरचनाहरू फेला पर्छन् र हामी कहाँसम्म पुग्न सक्छौँ भन्ने कुरा छ। 7औं नम्बरको ब्रिजमा यहाँनिर हामी आइसकेका छौँ। 7औं नम्बर ब्रिजलाई पनि क्रस गरेर अगाडि जाँदैछौँ। अब बाटो कहाँसम्म पुग्ने हो त्यहीँसम्म हामी पुगेर फर्किनेछौँ अथवा त्यहीँबाट अन्तै लाग्नेछौँ भन्ने कुरा छ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी कामहरू गरिराख्नु भएको छ भने यो सबै ब्रिजको लागि यो स्प्यानहरू बनाइँदैछ। अनि सँगसँगै त्यहाँ टुक्रा टाक्रै जोड्नको लागि त्यहाँनिर सानो सानो क्युबहरू पनि बनाइँदैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ एउटा स्प्यानको लागि त्यहाँनिर ठुलै क्रेन राखिएको रहेछ। त्यो चाहिँ स्प्यान बोक्ने क्रेन हो। यहाँनिर हेर्न सक्नुहुन्छ सबै डन्डीहरू के अरे डन्डी बेरिङहरू लगायत त्यहाँ डन्डीहरू काट्ने कामहरू लगायत अनि त्यसपछि त्यहाँनिर पाइलिङहरूमा हाल्नको लागि त्यहाँनिर डन्डीहरू बाँध्ने कामहरू सबै यहाँनिर भइरहेको रहेछ। हामी अझै अगाडि बढ्दैछौँ, कहाँ कता पुग्छौँ थाहा छैन, त्यही पनि हजुरहरूलाई यसरी यहाँको अवलोकनहरू गराउँदैछौँ भने यहाँनिर ब्रिज नम्बर 8औं, ब्रिज सङ्ख्या 8औंमा प्रवेश गरिसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ 8औं ब्रिजको सङ्ख्या 8औं हो यो चाहिँ भने अझै अगाडि जाँदैछौँ हामी। यो चाहिँ 8औं नम्बर ब्रिज है, 8औं नम्बर ब्रिज यसरी बनिरहेको छ भने अहिले हामी यहाँनिर प्लानिङमा आइसकेका छौँ। जुन यो 8औं नम्बर, 7औं नम्बर, 8औं नम्बर यो जति पनि यो ब्रिजहरू बनिरहेका छन् त्यसको प्लानिङमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ प्लान्ट हो। यो चाहिँ China first highway engineering company रहेको छ, कन्स्ट्रक्सन I mean रहेको छ भने हामी त्यो बाटो अगाडि बढ्दैछौँ। अब कहाँ कहाँ कता कता पुग्ने हो भन्ने कुरा छ। अब यहाँबाट अगाडि जान दिन्छ कि दिँदैन भन्ने कुरा मात्रै छ। अब हेर्दै जाऊँ के छ कसो छ भनेर त्यहाँ सोधपुछ गरेर हामी अगाडि बढ्नेछौँ भने अब जान दिँदैन भने हामी यहाँबाट फर्किनेछौँ। I hope जान दियोस् भन्ने छ। यहाँनिर सेक्युरिटीको रिजन राखेर सेक्युरिटीको लागि भए पनि त्यहाँनिर चाहिँ क्यामेरा स्यामेरा राखिएका छन्। हामी चाहिँ चिलाउने घाडी CP6मा आइसकेका छौँ। यो चाहिँ CP6 भन्दो रहेछ। अनि पुल सङ्ख्या नम्बर भन्नु पर्दाखेरि चाहिँ 9 पुल हो, 9 नम्बर पुल हो। यहाँनिर चाहिँ 9 नम्बरको पुल बनिरहेको छ।
यहाँनिर हेर्न सक्नुहुन्छ। प्रायः जसो आम जनताहरूले चाहिँ यहाँको बारेमा त्यति राम्रोसँग जानकारी पाउनु भएको छैन भने हामी त्यसको भित्रभित्रको जति पनि त्यहाँनिर निर्माणहरू चलिरहेका छन् त्यसको सम्बन्धी हामी सबै बनाउने कोसिस गरिरहेको छौँ। त्यहाँको सम्बन्धी सबै देखाउने कोसिस गरिरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो पिलरहरू हेर्न सक्नुहुन्छ। यहाँनिर सबै माथि स्प्यान राख्नको लागि सबै तयारी अवस्थामा छ भने उतापट्टि चाहिँ अलिकति ढलान गर्नलाई बाँकी छाडिएका छन् भने बाँकी यो चाहिँ 9 नम्बर पुल रहेको छ। 9 नम्बर पुलमा चाहिँ तपाईँहरूलाई यहाँनिर देखाइरहेको छौँ। यो चाहिँ CP6 भनेर भनिएको छ। यो चिलाउने घारी भन्ने ठाउँ रहेको छ हेटौडाको। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। यो पुल सङ्ख्या 9 नम्बर रहेको छ भने CP6 स्थान रहेको छ। चिलाउने घारी, नामै चिलाउने घारी रहेको छ। यहाँनिर चाहिँ चिलाउने घारी धेरै पाइँदो रहेछ, जडीबुटीहरू भने हामी अझै अगाडि जाँदैछौँ। अगाडिपट्टि के कस्ता रचना के अरे संरचनाहरू बनिरहेका छन् भनेर हामी देखाउने प्रयत्न गर्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै यहाँनिर चाहिँ त्यहाँ कङ्क्रिटको लागि यहाँनिर बालुवा गिट्टीहरू थुपारिएका छन्। हुन त निजगढको साइडतिर चाहिँ उता सबै प्रायः जसो मान्छेहरूले भिडियो हेरिराख्नु भयो होला, तर के छ भन्दाखेरि यो जुन हेटौडाको साइडतिर छ, हेटौडाको साइडमा त्यो पनि CP6 तिरको क्षेत्र छन्, त्यो क्षेत्रतिर चाहिँ त्यति भिडियोहरू छैनन्। त्यही भएको कारणले गर्दा हामी त्यहाँको दृश्यहरू अवलोकन गराउने प्रयत्न गरिरहेको छौँ कि हामी जति सक्छौँ त्यति त्यसलाई सङ्कलन गर्ने कोसिस गरिरहेको छौँ अनि तपाईँहरूको माझमा पस्किने कोसिस गरिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी टिप्परहरूले चाहिँ सामानहरू ओहोरदोहोर गरिराख्नु भएको छ। धुलो चाहिँ निकै नै छ यो एरियामा। यो बुङबुङती धुलो उडिरहेको छ भने यहाँ चाहिँ स्टलगट निरीक्षणहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कल्भर्ट बक्सको निर्माणहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै अगाडिपट्टि जाँदैछौँ। अगाडिपट्टि के कस्ता चलिरहेका छन् कामहरू, के कतिका भइरहेका छन् भनेर हामी हेर्न चाहँदैछौँ। अहिले हालको लागि चाहिँ पुल सङ्ख्या नम्बर 9 कटेर अगाडि बढिसकेका छौँ हामी। अब पुल नम्बर सङ्ख्या 10 भेट्ने हो कि नभेट्ने हो भन्ने कुरा मात्र हो। हुन त अगाडि बढ्दैछौँ, तर यो माटो हेर्न सक्नुहुन्छ। यो माटो चाहिँ एकदम डेन्जरस माटो है, भुसभुसे माटो हो। यो भुसभुसे माटोमा चाहिँ यो बाइकहरूको पाङ्ग्रा चिप्लिन सक्छ, त्यही भएर अलिक टेक केयर गरेर हिँड्नु होला। यहाँबाट हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ बाटो बन्द रहेको छ, हामी यहाँबाट माथि जान सकेनौँ। अहिले चाहिँ हामी CP6 को कन्ट्र्याक्टर जो हुनुहुन्छ उहाँको एरियामा हामी घुम्दैछौँ भने घुम्दै क्रममा चाहिँ पुल नम्बर 9 सम्म हामी पुगिसकेका थियौँ भने त्यो पुल नम्बर 9 लाई पनि क्रस गरेर हामी अगाडि पुल नम्बर 10 सम्म आइपुगेका थियौँ भने यहाँसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर जुन CP6 company रहेको छ, China First Highway Engineering Construction Limited भन्ने कम्पनी रहेको छ, त्यो कम्पनीले चाहिँ यहाँनिर बाटोको निर्माण गरिरहेको छ। बाटोको निर्माण गर्ने क्रममा चाहिँ अहिले यहाँनिर बाटोहरू ब्लक गरेको छ, किनभने यहाँ बिचमा चाहिँ पुलहरू अर्थात् केही बाटोहरू त्यहाँनिर बिग्रेका छन्। बिग्रेको नभए पनि त्यहाँनिर चाहिँ बाटो बनाउने काम चलिरहेको छ। त्यही भएको कारणले गर्दा अहिले यहाँनिर चाहिँ ब्लक गरेको छ भने यहाँबाट हामी अगाडि बढ्न सकेनौँ। त्यही भएको कारणले गर्दा आजको भिडियो यहीँसम्म हामीले टुङ्गाउनु पर्ने अवस्था आएको छ। अब यो बाटो सिधै जानुभयो भने तपाईँहरूले निजगढतिर ठोकिनुहुन्छ, जुन अहिले म देखाउँछु, हेर्न सक्नुहुन्छ। यो जुन बाटो देखिरहनु भएको छ, सेतो सेतो धुलो धुलो जस्तो देखिराख्नु भएको छ, त्यो बाटो चाहिँ सिधै गयो भने निजगढमा ठोकिन्छ। अनि सँगसँगै त्यहाँ एउटा खोला पनि छ, खोला पनि म देखाइदिन्छु तपाईँहरूलाई, त्यो खोला हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ एउटा पुलको निर्माणको लागि त्यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ एउटा खम्बा गाडिएको छ, अर्थात् त्यहाँनिर प्रोजेक्ट सम्बन्धी त्यहाँनिर जानकारी दिएको छ भने bridge number content detail of bridge number 10 भनेर त्यहाँनिर लेखिएको छ। त्यहाँनिर चाहिँ एउटा 10 नम्बर ब्रिज बन्नेवाला छ। अनि सँगसँगै यहाँनिर चाहिँ बाटोहरूको निर्माण पनि चलिरहेको छ। त्यस कारणले गर्दा यहाँनिर चाहिँ बाटोहरू पनि ब्लक गरिएको छ। सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी आउनेछौँ, उपस्थित हुनेछौँ भने जुन यो हामी फास्ट ट्र्याक सम्बन्धी जानकारी दिइरहेको छौँ। धेरैजसो मान्छेलाई चाहिँ निजगढको बारेमा थाहा छ, निजगढमा के के बन्दैछ, कस्तो कस्तो बन्दैछ भने त्यहाँ सम्बन्धी सबैले त्यहाँनिर भिडियोहरू हालिराख्नु भएको थियो भने हामी चाहिँ अहिले जुन बिचको भित्री भागहरू छन् त्यो भित्री भागहरू प्रायः जसो मान्छेहरूले हालिरहेका थिएनन्।
त्यो भित्री भागहरूलाई चाहिँ देखाउने प्रयत्न गरिरहेको थियौँ भने त्यो सबै भागहरू पनि देखाएको पनि छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनु भएको होला भनेर आशावादी छौँ। अनि सँगसँगै आगामी दिनहरूमा फेरि पनि त्यस्तै खालको भिडियोहरू लिएर आउनेछौँ। आजको लागि चाहिँ यति नै भन्दै सबैको दिन शुभ रहोस्। हामी आगामी दिनहरूमा फेरि पनि नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा तपाईँहरूको साथमा उपस्थित हुनेछौँ। आजको लागि चाहिँ यति नै।